नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु र आजको भिडियोमा म यहाँहरू सामु यो अहिलेको उत्कृष्ट वाणिज्य ब्याङ्कहरू दुईटा एससिबी र एभरेस्ट ब्याङ्क लिमिटेडको कम्पेरेटिभ एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्नु पाउनुहुन्छ। कृपया च्यानललाई र च्यानलमा भएका भिडियोहरूलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहिँ सबैभन्दा पहिले हामी कम्पेरिटिभ एनालिसिसतिर लागौँ। आज कम्पेरिटिभ एनालिसिस यसरी हेर्छौँ भने एभरेस्ट ब्याङ्कको र यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको यसरी हेर्छौँ भने सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ र एभरेस्ट ब्याङ्क रहेको छ र यसको 3 महिनाको प्राइस ट्रेन्ड हामी हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको के गरेको छ त रिभर्सल गएको छ, तलतिर गएको अवस्था हामीले देख्छौँ होइन। तर एभरेस्ट ब्याङ्कको चाहिँ के गरेको छ त यसरी माथितिर जाँदै गरेको छ र एभरेस्ट यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि यसरी माथि गएको थियो, तर अहिले आएर के गरेको छ त रिभर्स हुन थालेको छ, तर एभरेस्टको चाहिँ माथितिर जाँदै गरेको अवस्था छ भनेपछि राम्रो ट्रेन्डमा एभरेस्ट रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिले। त्यसै गरी यसको यो सेक्टर कमर्सियल ब्याङ्क रह्यो दुवै र अहिलेको एलटिपीको आधारमा हामी यसरी हेर्छौँ भने 626 रहेको छ, बेरिसमा रहेको छ, 747 रहेको छ, बुलिसमा रहेको छ। र यसको चुक्ता पुँजी देख्छौँ भने स्ट्यान्डर्ड चार्टरको 10 अर्ब 4 करोड 23 लाख 68 हजार 314.25 रहेको छ भने यसको 12 अर्ब 94 लाख 94 करोड 46 लाख 39 हजार मतलब 69 हजार 12 अर्ब 94 लाख 94 करोड 46 लाख 93 हजार 982.00 रहेको छ। भनेपछि यसरी चुक्ता पुँजीको आधारमा चाहिँ हामी हेर्छौँ भने यो दुईवटा दुवै ब्याङ्कलाई चाहिँ जज गर्छौँ भने एभरेस्ट ब्याङ्क चाहिँ लगभग राम्रो रहेको छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। त्यसै गरी 52 हप्ताको हाई लोको आधारमा पनि जज गर्छौँ भने यसरी 764सम्म पुगेको छ, यो 717सम्म पुगेको छ। त्यस कारणले गर्दाखेरि यो एभरेस्ट ब्याङ्कलाई नै हामी राम्रो मान्छौँ, अब्बल रहेको छ भन्ने कुरा हामी बुझ्छौँ। 52 हप्ताको हाई लोबाट पनि राम्रै देख्यौँ। र मार्केट क्यापिटलाइजेसनको आधारमा गर्छौँ भने 96 अर्बको रहेको छ र 62 अर्बको रहेको छ भनेपछि 96 अर्ब यो पनि ठुलो रहेको छ भनेपछि एभरेस्ट ब्याङ्क नै ठुलो रहेको छ भन्ने कुरा हामी बुझ्छौँ। रिजर्भ एन्ड सरप्लसको आदर्शमा चाहिँ हामी जब गर्छौँ भने हामीले के बुझ्छौँ भनेपछि रिजर्भ एन्ड सरप्लसको आधारमा चाहिँ हामी जज गर्छौँ भने यो यसरी हेर्छौँ भने यसको रिजर्भ कति रहेको छ भन्छ भने 11 अर्ब 74 करोड रहेको छ भने 19 अर्ब 7 करोड रहेको छ। भनेपछि रिजर्भबाट पनि हेर्छौँ भने एभरेस्ट ब्याङ्क नै अब्बल रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। किनभनेपछि हामीले यसरी तुलना गर्दा यसरी चाहिँ 19 अर्बको रिजर्भ रहेको छ र यसको जम्मा 11 अर्बको रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइमको आधारमा पनि गर्छौँ भने 37.99 एभरेस्टको रहेको छ र 30.17 एससिबीको रहेको छ। यसको आधारमा पनि इपिएसको आधारमा पनि हेर्छौँ भने एभरेस्ट ब्याङ्क नै अब्बल रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी इपिएस रिपोर्टेडको आधारमा जज गरौँ, इपिएस रिपोर्टेडको आधारमा 37.99 रहेको छ र यसमा पनि एभरेस्ट ब्याङ्कै रह्यो भने डेली टप बाई 5 बाई ब्रोकर्सहरूलाई हेर्छौँ भने यसरी चाहिँ 15.26 72 नम्बर ब्रोकरले गयो भने 45 नम्बर ब्रोकरले 13.49, 41 नम्बर ब्रोकरले 8.110 र 17 नम्बर भनेपछि 59.38 भनेपछि यसमा पनि देख्न सक्छौँ 59.38% 45 नम्बर ब्रोकरले भएको 60ले 5.8 भनेपछि यसमा पनि हामी के बुझ्छौँ ब्रोकरको बाई रेट हेर्दाखेरि पनि हामीले के बुझ्यौँ एभरेस्ट ब्याङ्क चाहिँ राम्रो रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने टप 5 सेल ब्रोकर्सहरूको आधारमा हेर्छौँ भने चाहिँ सेल ब्रोकर्समा चाहिँ यसरी हेर्छौँ भने 30 30 11 20 11 भनेपछि यसमा पनि सेलमा पनि राम्रै गरेको छ, बाई पनि राम्रै गरेको छ। अहिलेको अवस्थामा चाहिँ भनेपछि एससिबी भन्दा एभरेस्ट ब्याङ्क नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्निङ ट्रेन्ड्स लास्ट 5 क्वार्टरको राइट हेर्छौँ भने यसरी हेर्छौँ भने पाँचवटा क्वार्टरको आधारमा चाहिँ यसरी हेर्छौँ भने राइटबाट राइट टु लेफ्ट हेर्छौँ भने यसरी पहिलो क्वार्टरमा यति, त्यसपछि घट्दै गयो, फेरि घट्यो, झन् घट्यो अनि हत्तै बढ्यो हैन। अहिले गएर क्वार्टर फोरसम्म चाहिँ राम्रो बढ्यो। त्यसै गरी यो पनि देख्न सक्नुहुन्छ 81-82 को यसरी हेर्छौँ भने घट्दै गयो घट्दै गयो अनि हल्का बढ्यो है, तर पहिलाको तुलनामा चाहिँ घटेकै देखिएको छ है। त्यसै गरी इयर टु इयर नेट प्रफिटको आधारमा पनि यसरी जज गर्छौँ 32.9%ले एभरेस्ट ब्याङ्क नै अगाडि रहेको छ। र पी रेसियोको आधारमा पनि हामी हेर्छौँ भने 20.8 र 19.7 रहेको छ भनेपछि यसमा पनि हेर्छौँ भने 19.7 रहेको छ भनेपछि 0.1ले चाहिँ लगभग एभरेस्ट ब्याङ्कले नै जितेको देख्छौँ, किनकि जति थोरै पी रेसियो रहन्छ त्यति राम्रो रिटर्न दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने पिएस रेसियो भने प्राइस टु सेल रेसियोको आधारमा पनि 12 मन्थ ट्रेलिङ टाइमको आधारमा पनि जज गर्छौँ भने एभरेस्ट ब्याङ्क नै रहेको छ। 4.65 रहेको छ। यसले के देखायो, 4.65ले चाहिँ अन्डर भ्यालुड देखाएको छ भने 7.59ले चाहिँ ओभर भ्यालुड देखाएको छ। पिबी रेसियोको आधारमा पनि हेर्छौँ भने चाहिँ पिबी रेसियोको आधारमा चाहिँ प्राइस टु बुक भ्यालुको आधारमा हेर्छौँ भने, तर एसेट्सको आधारमा है हेर्छौँ भने चाहिँ हल्का यसमा चाहिँ एससिबी 0.1ले अलिकति हामी चाहिँ अन्डर भ्यालुड देख्छौँ यसलाई। रिटर्न अन इक्विटीको आधारमा हेर्छौँ भने 16, 14, 16 भनेपछि एभरेस्ट ब्याङ्क नै राम्रो रहेको छ। रिटर्न अन एसेट्सको आधारमा पनि हेर्छौँ भने चाहिँ इबिएल एससिबी राम्रो देखियो 2.02%ले। त्यसै गरी return on assets debt to equity हेर्छौँ भने यसको 10.4 रहेको छ भनेपछि इबिएलको चाहिँ डेप्ट टु इक्विटी अलिकति धेरै रहेको छ इक्विटीमा, 6.1 भनेपछि एससिबीको चाहिँ थोरै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी पिजी रेसियो पनि आधारमा हेर्छौँ भने 0.8 राम्रो रहेको छ इबिएलको, र लास्ट 2.1 रहेको छ, यसको धेरै रहेको छ एससिबीको, त्यस कारणले गर्दाखेरि यसलाई नै मान्यौँ हामी। र लास्ट डिभिडेन्ड यिल्डको आधारमा हेर्छौँ भने यसले चाहिँ अलि 2081-82मा चाहिँ होइन कति दिएको थियो भनेपछि लास्ट डिभिडेन्ड यिल्ड चाहिँ 2.01% इबिएलले दिएको थियो भने 4.07% चाहिँ एससिबीले दिएको थियो। भनेपछि डिभिडेन्ड पनि हेरौँ न, 2081-81मा 25% दिएको, 15% दिएको थियो भनेपछि डिभिडेन्डको आधारमा चाहिँ हेर्छौँ भने एससिबी अब्बल रहेको छ भन्ने कुरो हुन्छ। अहिलेसम्म हामीले यसरी हेर्दाखेरि समग्रमा हेर्दाखेरि धेरै कुराहरूमा कहाँ कहाँ देख्यो भनेपछि धेरै कुराहरूमा चाहिँ हामी के देख्यौँ, एभरेस्ट ब्याङ्कलाई नै राम्रो मान्यौँ होइन। एभरेस्ट ब्याङ्कले चाहिँ बढी देखाएको छ। यसमा कुन कुनमा चाहिँ यसमा अब्बल देखियो भनेर हेर्छौँ भने यो एउटा त हामी यो रिटर्न अन इक्विटी, यो रिटर्न अन एसेट्समा मात्रै राम्रो देखियो र डेप्ट टु इक्विटीमा पनि राम्रो देखियो। दुईवटा समग्र हेर्छौँ दुईवटा इन्डिकेटरले राम्रो देखायो भनेपछि डिभिडेन्डको आधारमा चाहिँ भनेपछि तिनवटा इन्डिकेटरले चाहिँ लगभग एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ राम्रो देखाएको छ, तुलनात्मक कम्पेरिजन गर्दाखेरि चाहिँ राम्रो देखिएको छ भने अन्यथा एभरेस्ट ब्याङ्कको चाहिँ अरू राम्रो देखिएको छ है। टेक्निकल सिग्नलमा पनि हेरौँ 39.16 रहेको छ, आरएसआई 70 रहेको छ। टेक्निकल सिग्नलमा हेर्छौँ भने चाहिँ यो इबिएल चाहिँ लगभग ओभरबोट जोनमा आइसकेको अवस्था छ र यो चाहिँ देख्न सक्नुहुन्छ ओभरसोल्ड जोनमा आइसकेको छ है। त्यसरी हेर्छौँ भने टेक्निकल अवस्था हेर्छौँ भने ओभरसोल्ड जोनमा यो आएको छ आरएसआईको आधारमा र यो ओभरबोटको जोनमा आएको छ है। यो कुन आएको छ भने चाहिँ इबिएल है। त्यसै गरी भोल्युम ट्रेन्ड पनि हेर्छौँ भने दुइटैको बेरिसै रहेको छ, ट्रेन्ड तलतिरै जाँदै गरेको अवस्था छ। एमएसिडीको आधारमा यो एससिबी बेरिसमा छ, यो बुलिसमा छ। 50 दिन एसएमए भन्छौँ भने सिस्टमेटिक यो एसएमए सिम्पल मुभिङ एभरेजको आधारमा चाहिँ जज गर्छौँ भने यो बेरिसमा रहेको छ, यो बुलिसमा रहेको छ भनेपछि 15 डेजको मुभिङ एभरेजलाई पनि के गरेको छ त तलतिर गइसकेको छ यसको प्राइस एससिबीको, तर एभरेजको चाहिँ माथि चलेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने राम्रै रहेको छ है। 200 दिनको यसको बेरिस छ, यसको चाहिँ बुलिस छ है 200 दिनको पनि, भनेपछि मुभिङ एभरेजभन्दा माथि नै रहेको छ एभरेस्ट ब्याङ्क, त्यस कारणले गर्दा अझै माथि जाने तत्करमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब अल्फा एनुलाइज हेर्छौँ भने नेगेटिभ 14.7 रहेको छ, 32.5 रहेको छ। यो चाहिँ यसको यसरी ट्रेन्ड इन्फर्मेसन बोथ डाइरेक्सन हेर्छौँ भने मिन रिभर्टिङ यो नराम्रो हो, ट्रेन्डिङ राम्रो हो, माथि जाँदै गरेको छ। मिन रिभर्टिङ भनेको चाहिँ यो साइडवेज जाँदै गरेको अवस्था छ, त्यस कारणले गर्दा पनि यो अहिलेको ट्रेन्डको हिसाबले पनि हेर्छौँ भने राम्रै देखिन्छ। र 3 मन्थ्स बेटामा हेर्छौँ भने 0.75 यसमा एससिबी देखियो, चारवटा भयो यो लिएर। त्यसै गरी सार्प रेसियो एनालाइसिस गर्छौँ भने 2.23 लगभग यसको रहेको छ, यो एभरेस्ट ब्याङ्कको राम्रो छ। र फन्डामेन्टल की रेसियो जुन विक यसको कमजोर देखायो, यसको मिडियम देखायो, यसको बेरिस देखायो, स्ट्रङ बुलिस देखायो, यसको विक होल्ड देखायो, यसको स्ट्रङ होल्ड देखायो। भनेपछि होल्डिङको आधारमा पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ समग्र सबै कुराहरूको इन्डिकेटरहरूलाई क्यालकुलेसन गरेर हेर्छौँ भने एससिबीको त्यति खास राम्रो देखिएन, तर पनि सेक्टर वाइज फाइनेन्सियल स्ट्रेन्थ हेर्छौँ भने चाहिँ यो पनि 5 स्टारमा रहेको छ, यो पनि 5 स्टारमा रहेको छ, बराबर नै छन्। कम्पनी राम्रै हो, त्यस्तो नराम्रो भन्न पनि मिल्दैन। तर कम्पनीलाई राम्रो भने तापनि हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि इन्डिकेटरको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने, यो कम्पनीहरूलाई यसरी जज गर्छौँ भने, कम्पेरेटिभ एनालिसिस गर्छौँ भने एससिबी भन्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कभन्दा एभरेस्ट ब्याङ्क एकदम राम्रो रहेको छ, फन्डामेन्टल स्ट्रङ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको रिटर्न अन इक्विटी हेरौँ, पी रेसियोको आधारमा जज गरौँ, प्राइस टु सेलिङ रेसियोको आधारमा जज गऱ्यौँ, हामीले सबै कुरालाई जज गर्दाखेरि चाहिँ हामीले एभरेस्ट ब्याङ्कलाई चाहिँ एकदम राम्रो ब्याङ्क भनेर बुझ्यौँ। तर डिभिडेन्डको हिस्ट्रीको आधारमा चाहिँ जज गर्दाखेरि चाहिँ यो चाहिँ एससिबीलाई चाहिँ राम्रो पायो है, किनकि 80-81मा यसले राम्रो दिएको थियो, त्यस कारणले गर्दाखेरि, किनभने 19%को नगद दिएको थियो र बोनस 6.5 गरी 25.5%को बोनस दिएको थियो, 5.53 गर्दाखेरि 15.53%को चाहिँ कुल लाभांश चाहिँ एभरेस्टले वितरण है। यसै गरी टेक्निकल अवस्था पनि हेरौँ अब दुवै ब्याङ्कको। अब यसरी फन्डामेन्टल कन्डिसनबाट हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भनेपछि एभरेस्ट ब्याङ्क अब्बल रहेको छ भन्ने कुरा हामी बुझ्यौँ भने अब टेक्निकल फन्डामा हेरौँ टेक्निकल कस्तो अवस्था रहेको छ। टेक्निकल अवस्था पनि हामी यसरी हेर्छौँ भने आवरली टाइम फ्रेममा यो देख्न सक्नुहुन्छ, यो दुईवटा जोन, यो लगभग अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो 618देखि लिएर 620सम्मको यो सपोर्टमादेखि माथि र यो रेसिस्टेन्ट देख्न सक्नुहुन्छ, यसको 664देखि लिएर 636को रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टको मिडलमै यो अझैसम्म के गरेको छ, कन्सोलिडेट भएर जाँदै गरेको अवस्था छ एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भने यसको भने यो यसको हेरौँ, यो एभरेस्टको पनि हेरौँ आवरली टाइम फ्रेममा। अब एभरेस्टको यसरी आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी माथि जाँदै गरेको अवस्था छ, अप ट्रेन्ड बनाएर कन्फर्म गरेको छ। र यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड बेस एनालिसिस पनि हेर्छौँ भने, अहिले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा आवरली टाइम फ्रेमबाट यसरी एनालिसिस गर्छौँ भने, तर टेक्निकल अवस्था हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ रिकमेन्डेसनको कुरा गर्ने हो भने एससिबी चाहिँ राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी यसरी कन्सोलिडेट गर्दै गरेको छ। त्यस कारणले गर्दाखेरि एससिबीलाई नै राम्रो मान्छौँ है। फन्डामेन्टलको कन्डिसन तुलना गर्छौँ, फन्डामेन्टल पनि राम्रै हो एससिबी, तर कन्डिसनको आधारमा चाहिँ हामी जज गर्छौँ भने इबिएल राम्रो फन्डामेन्टल कम्पनी हो भन्ने कुरा बुझ्छौँ, एससिबी पनि हो राम्रो कम्पनी अरू ब्याङ्कहरूको तुलनामा, तर पनि यी दुईटाको कम्पेयर गर्दाखेरि चाहिँ इबिएललाई चाहिँ हामी राम्रो कम्पनी चाहिँ मान्न सक्छौँ है। यसरी टेक्निकल अवस्था हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ इबिएल माथि चाहिँ जाँदै गरेको अवस्था छ र यो एससिबी चाहिँ भर्खरै के गरेको छ त, अप ट्रेन्ड समातेर ट्रेन्डलाई पनि ब्रेकआउट गरेर माथि गएको छ। त्यस कारणले गर्दा यो अझै माथि जान्छ जस्तो देखिन्छ, तर यसको चाहिँ कतिखेर बाउन्स ब्याक गर्छ भन्ने कुरा चाहिँ अझै पनि निदो चाहिँ हामीले पाएका छैनौँ है। किनभनेपछि अब यहाँबाट भर्खर भर्खर ग्रिन स्टिक बनाएको छ, जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन, यो देख्न सक्नुहुन्छ यो खिचिएको यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी कन्फर्मेसन पाउँदैन। किन योलाई ब्रेकआउट गरेपछि बल्ल यहाँको आएर हुन्छ अनि यसलाई ट्रेन्ड कन्फर्म गऱ्यो भने बल्ल गएर चाहिँ हामीले यसलाई राम्रो मान्छ। तर ट्रेन्डको आधारमा चाहिँ जज गर्छौँ भने यति खास अहिले राम्रो अवस्थामा छैन। ट्रेनमा यसले यहाँसम्म ब्रेकआउट गरेर माथि गयो भने 639सम्मको ब्रेकआउट गरेर गयो भने बल्ल गएर चाहिँ यो यसले पनि लय लिन सक्छ भन्ने कुरो। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ कन्सोलिडेट हुँदै गएको छ, तर कुन बेला यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी त्यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। कारणले अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो माथि गएको अवस्था छ, एससिबीको माथि नै छ प्राइस, माथि जाँदै गरेको छ। अब कुन बेला यहाँबाट फेरि रेसिस्टेन्ट लिन पनि सक्छ, 750बाट फेरि फर्केर आउनु सक्छ जस्तो देख्छ। तर इबिएलको चाहिँ हामी हेर्छौँ भने अहिले भर्खरै यहाँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामीले चाहिँ रिटर्न खान सकिन्छ भन्ने कुरा। कारणले गर्दाखेरि अहिलेको अवस्थामा टेक्निकल अवस्था हेर्छौँ भने आवरली टाइम फ्रेमबाट जज गर्छौँ भने एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क राम्रो रहेको छ भने डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेमको आधारमा पनि हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ यसरी हेर्छौँ भने यो अझै पनि यो बढ्ने छाटकाट देखाउँदैन। किन देख्न सक्नुहुन्छ यहाँहरूले यो ट्रेन्ड लाइनलाई भर्खरै ब्रेकआउट गरेको छ, यहाँबाट लगभग यो रेसिस्टेन्टलाई लगभग छोएर तलतिर आउँदै गरेको छ र तलतिर आएर अझै पनि गरेको छ, देख्न सक्नुहुन्छ अझै पनि ब्रेकआउट गरेको छ। भनेपछि यसको कहाँसम्म आउने चान्सेस रहेको छ भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ 603सम्म आउने चान्सेस बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बाई गरिहाल्नु पर्ने आवश्यकता चाहिँ डेली टाइम फ्रेमबाट देखिँदैन है यो स्टकमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यसै गरी यसको पनि हेरौँ डेली टाइम फ्रेममा यो इबिएलको हेर्छौँ भने एकदम राम्रो ब्रेकआउट दिएर गएको छ, तर देख्न सक्नुहुन्छ यहाँ पनि अहिले करेक्सन फेज गरेर छ। ट्रेन्ड बेस एनालिसिसबाटै नै हेरौँ अब कहाँसम्मको यसको टार्गेट हुन्छ। यसरी हेर्छौँ भने यो इबिएलको यसरी हेर्छौँ भने एकदम राम्रो मुभ दिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड लाइनभन्दा माथि रहेको छ र यसको चाहिँ देख्न सक्नुहुन्छ 749सम्मको चाहिँ यो रहेको छ, टार्गेट रहेको छ। त्यस कारणले गर्दा यो 749बाट चाहिँ अब फेरि यसले या त करेक्सन फेस गर्छ या त यसले चाहिँ यो 749लाई पनि ब्रेकआउट गरेर माथि गयो भने, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने यहाँसम्म आउनुपर्ने हुन्छ। 780सम्म आयो भने बल्ल गएर चाहिँ यसले अप ट्रेन्ड कन्फर्म गर्छ, नत्र भए यहीँबाट लोयर हाई बनाएर तलतिर आउन सक्छ भन्ने कुरा जस्तो हुन सक्छ। त्यसै गरी केही इन्डिकेटरबाट पनि जज गरौँ। सबैभन्दा पहिले एससिबीलाई हेरौँ। आरएसआईबाट यसरी रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट एससिबीलाई जज गर्छौँ भने आरएसआई लगभग ओभर सोल्ड जोनमा आइसकेको अवस्था छ, राम्रै कन्डिसनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ओभर सोल्डमा रहेको छ, बियरिस डाइभर्जनमा छ, तर जब यसले यहाँबाट बुलिस डाइभर्जन क्रिएट गर्छ त्यसपछि चाहिँ हामी एन्ट्री हुन सक्छौँ भन्ने कुरा जानकारी गराउँछु। तर अहिलेको अवस्थामा चाहिँ यसलाई वाच लिस्टमा राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई भन्न चाहेँ। त्यसै गरी इबिएलको पनि हेरौँ। इबिएलको पनि आरएसआईबाट कस्तो देखिएको छ त भनेर हेर्छौँ भने, कस्तो कन्डिसन रहेको छ भनेर हेर्छौँ भने आरएसआईबाट रिलेटिभ स्ट्रेन्थ इन्डेक्सबाट इबिएलको पनि हेर्छौँ भने बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको छ, तर 70मा आइसकेको छ। अब यहाँसम्म आउने चान्सेस बढिरहेको छ यसको 87सम्म। त्यस कारणले गर्दा राम्रो कन्डिसनमा चाहिँ इबिएल रहेको छ। अप ट्रेन्ड कन्फर्म गरेर अझै पनि माथि जान्छ चाहिँ यहाँसम्मको अझै पनि हामीले बाई गर्छौँ भने योसम्मको प्रफिट चाहिँ हामीले लिन सक्छौँ जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि हामी रिस्क लिन्छौँ भने स्टप लस लगभग यो एरियामा चाहिँ स्टप लस गरेर 748को 736लाई चाहिँ स्टप लस राखेर चाहिँ हामी यसलाई गर्छौँ भने यो टार्गेट चाहिँ यसले 775सम्म 780सम्मको टार्गेट एचिभ गर्न सक्छ जस्तो देखिन्छ है एभरेस्ट ब्याङ्कमा। त्यस कारणले गर्दा समग्रमा चाहिँ हेर्छौँ भने हामी सबै कुराको एनालिसिस हेरेर बुझेर गर्छौँ भने अहिलेको अवस्थामा एभरेस्ट ब्याङ्क लिमिटेड राम्रो कन्डिसनमा रहेको छ, अप ट्रेन्ड कन्फर्म गरेको छ र फन्डामेन्टल पनि राम्रै रहेको छ। इन्डिकेटरहरूको आधारमा चाहिँ जज गर्छौँ भने एभरेस्ट ब्याङ्कले चाहिँ राम्रो कन्डिसनमा छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।